21 दिनको चाहिँ यो पुण्यतिथिमा हामीहरू अहिले यो घेवा कर्म गर्दैछौँ। घेवा भनेको चाहिँ कुशल कर्मलाई भनिएको हो। त्यसलाई नेपाली भाषामा घेवाको सिधा भन्नुपर्दाखेरि कुशल कर्म भनिन्छ। कुशल कर्म भनेको चाहिँ राम्रो कर्म, सकारात्मक कर्म, पुण्यको कर्म भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विशेष गरी यो कर्म गर्दा तपाईँ हामी सबैले त्यतिखेर अत्यन्तै संयमित भएर प्रे गर्नुपर्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। आज अत्यन्तै महत्त्वपूर्ण पूजाहरू गर्दैछौँ, जस्तै बिहान पाखा साङसेक्यम शुद्धिकरण र अनि चासुम पनि भन्छ। चासुम भनेको चाहिँ नेपालीमा त्रिमूल भनिन्छ। त्रिमूल भनेको तीन तीनवटा मूल हैन, जस्तै सङ्घे छेदाङ गेन्दोन बुद्ध धर्म सङ्घ तीन, त्यसै गरी लामा हेदाम खण्डो भनेको गुरु इष्टदेव डाकिनी तीन, छोइगो लुङ्गो टुल्गो धर्मकाया सम्भोगकाया निर्माणकाया तीन है। एवं रीतिले यस प्रकारले तीनवटा को हिसाब किताब पाइन्छ। त्यसैले यी सबैको सार संक्षिप्तमा चासुम पूजा भनिन्छ है। चासुम भनेको त्रिमूलको पूजा। विशेष गरी लामा हिदम खान्डोलाई चासुम भनेर भनिन्छ। लामा भनेको गुरु, हिदम भनेको इष्टदेव, खान्डो भनेको चाहिँ डाकिनी। यी पूजा हामीले बिहान 12 बजे भित्रमा सम्पन्न गर्यौँ। लामाको पूजा गर्नुको कारण चाहिँ विशेष गरी अहिले हामीले कसलाई लामा मानेका छौँ त भन्दा गुरु रिम्पोछेलाई। गुरु रिम्पोछे चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ त्रिकालकै बुद्धहरूको सार भनेर मानिन्छ है। भूतकालको बुद्ध, वर्तमानकालको बुद्ध अनि भविष्यकालको बुद्ध, त्रिकालकै बुद्धहरूको प्रतिनिधित्व चाहिँ गुरु रिम्पोछेले गर्नुहुन्छ अरे। जसले गुरु रिम्पोछेको पूजा गर्छ नि अनि तिनै कालको बुद्धहरू प्रसन्न हुन्छ भनेर बताएको छ। तिनै कालको बुद्धहरूको ब्लेसिङ, आशीर्वाद हामीले प्राप्त गर्न सक्छौँ। त्यो तिनै कालकै बुद्धहरूको प्रतिनिधित्व को रूपमा उहाँलाई यहाँ हर्ताकर्ता भनेर पनि बताएको पाइन्छ है। बुद्धहरूको हर्ताकर्ता, बुद्धहरूको नेता, बुद्धहरूको अगुवाई भनेर उहाँलाई लिइन्छ। उहाँको हामीले पाठ पूजा सम्पन्न गऱ्यौँ। यसो गर्नाले झिल्लाकी चावा, मोटुकी चावा, ठिलेकी चावा भन्छ है। आशीर्वादको वर्षात हुने है। मोटु भनेको सिद्धिको वर्षात हुने, ठिल्ले भनेको कर्मको वर्षात, सुकर्मको वर्षात हुने भएको कारणले हामीले यस प्रकारको पूजा गरिन्छ। आज हामीलाई यी कुराहरू जस्तै आशीर्वाद, सिद्धि र सुकर्महरूको अत्यन्तै आवश्यक हुन्छ, किनकि हाम्रो मृतकलाई आजको दिनमा हामीले उद्धार गराउनु छ। हाम्रो मृतक यो संसारको भवसागरमा जहाँ जहाँ भौतारिरहेको भए तापनि उहाँलाई आज शीघ्र माथि तान्नको निमित्त, उहाँलाई माथि उद्धार गर्नको निमित्त हाम्रो मात्रै हैसियतले नपुग्ने भएकोले, हामीहरू मात्रको बल बुद्धले नपुग्ने भएकोले हामीले त्रिरत्नको कोन्छो सुमको आधार, आश्रय भन्छ, भर पर्नु पर्ने हुन्छ, भरोसा लिनुपर्ने हुन्छ। हामीले त्यो गर्यौँ। यसो गर्नाले शीघ्र यहाँ बताएको छ उहाँको एउटा करुणाको अङ्कुश लाग्नेछ है। उहाँसँग करुणा छ, उहाँसँग दया छ, उहाँसँग माया छ भनेर बताएको छ, विशेष गरी भगवान बुद्धहरूसँग। यो सबैको सार संक्षिप्त गुरु रिम्पोछेले गर्नुभएको हुन्छ। त्यसैले गुरु रिम्पोछेको हामीले पाठ पूजा सम्पन्न गर्दै फेरि अहिले हामीले फेरि दोस्रो चरणमा आर्यलोकेश्वर हैन फाप्पा चेनरेजी भनेर पनि बताइन्छ। हामीले उहाँको पाठ पूजा यहाँ अहिले गर्दैछौँ। आर्य लोकेश्वर भनेको फेरि उहाँलाई पनि बुद्धहरूको करुणाको सार भनेर बताएको छ। करुणाको सार हैन, करुणा नभइदिया भए, दया नभइदिया भए यो सम्भव हुँदैन थियो। भगवान बुद्धहरूको विशेषता के त, के फरक छ अरूभन्दा भन्दाखेरि यो मानेमा फरक छ कि उहाँमा चाहिँ करुणा निहित छ। भनिन्छ दया माया करुणाको सागर हैन, करुणाको सागर हो। यसको प्रतिनिधित्व चाहिँ तपाईको लोकेश्वर है फक्पा चेनरेसीले गर्नुहुन्छ। उहाँको मन्त्रको सार हामीले अहिले भर्खर ध्यान जप साधना गर्यौँ। त्यो मन्त्र हो ओम मानी पद्मे हुँ। यो हेर्दा सिम्पल जस्तो लाग्छ, यसको अर्थ, यसको मिनिङ अत्यन्तै गहिरो छ, विस्तार छ। भनिएको छ भगवान बुद्धले 45 वर्षसम्म जुन धर्म शिक्षा हामीलाई देशना गर्नुभयो, त्यो शिक्षाको हिसाब किताब कति छ त भन्दाखेरि छोइको पुङ्गो घ्याटी सिधौँ भन्छ क्या, 84,000 भन्दा बढ्दा थियो। त्यो सबैको संक्षिप्तमा चाहिँ यो 6वटा मन्त्र ओम मानी पद्मे हुँ भन्ने मन्त्रले समाहित गर्छ र प्रतिनिधित्व गर्छ र यो षडाक्षरी मन्त्रभित्र छ भनेर बताएको छ। जसले ओम मानी पद्मे हुँ जप गर्नुहुन्छ नि, यदि दत्ताचित्त भएर र उसको लागि कुनै पनि गाह्रो छैन, मुक्ति र मोक्ष पाउनको निमित्त उसको लागि त्यस्तो गाह्रो छैन भनेर बताएको छ। तत्काल करुणाको अङ्गुलीले टिपेर तानिदिनुहुन्छ भनेर बताएको छ। त्यसैले हामीले अहिले षडाक्षरी मन्त्र भने तपाईँहरू सबैले बुझ्नुपर्छ है। ओम मानी पद्मे हुँलाई षडाक्षरी मन्त्र भनिन्छ। र हामीले उहाँको यहाँ पाठ पूजा गर्दैछौँ र उहाँको पाठ पूजा सँगसँगै यहाँ बताएको छ। अब हामीले मृतकलाई गम्भीर उपदेशहरू उहाँको माध्यमबाट हामीले दिँदै, दाम्बे छोएको माध्यमबाट, दाम्बे छोय भनेको चाहिँ सद्धर्म ग्रन्थलाई भन्छ है, जहाँ कतै पनि झुटो नलेखेको, फेक भन्ने कुराहरू एउटै पनि नरहेकोलाई धाम्बे छोय भनिन्छ, सद्धर्म भनिन्छ हैन। त्यो केवल भगवान बुद्धको शिक्षामा, भगवान बुद्धको वचनमा मात्रै पाइन्छ भनेर प्रष्ट बताएको छ। त्यो सद्धर्ममा कतै पनि झुटो कुरा नभएको कारणले त्यसले यदि तपाईँ हामीले विश्वास गरेको खण्डमा त्यसमा आस्था श्रद्धा प्रकट गर्दै हामीले प्रणाम गरेको खण्डमा निश्चित रूपमा हाम्रो मृतक तर्छ भनेर बताएको छ। हामी पनि तर्छौँ, मृतक पनि तर्छ, यसमा कुनै किसिमको दुईमत छैन। त्यसैले हामीले यस प्रकारले आस्था विश्वासका साथ हामीले उहाँको अहिले पूजा गर्दै हाम्रो मृतकलाई यहाँ भनिरहेका छौँ कि दिवंगत व्यक्ति, आज तपाईँले एउटा कुरा चाहिँ मनन गर्नुपर्ने हुन्छ। त्यो के हो त भन्दा मृत्यु भनिने जुन भयावह अवस्थाको यो मर्माहित दुःख छ, त्यो तपाईँमा बज्रिएको छ। तपाईँलाई असह्य दुःख पीडा भइरहेको होला र आफूलाई सम्हाल्न पनि तपाईँलाई अत्यन्तै मुस्किल परिरहेको होला। यदि नबुझेको खण्डमा यदि तपाईँले बुझ्यो भने, त्यसलाई तपाईँले आत्मसात गर्यो भने मृत्यु फेरि अर्को अवसर पनि हो। यहाँ यसरी बताइरहेको हुन्छ। अर्को अवसर, के को अवसर, के को लागि अवसर भन्दा मृत्यु भनेको सङ्क्रमण काल हो। जस्तै सङ्क्रान्ति भन्छ नि, 1 गते सङ्क्रान्ति, 30 गते मसान्त भने जस्तै है, एउटा उदाहरण हो है यो। अर्को नयाँ पाउनको लागि बहुत अवसर है। यो तुच्छ जीवन त्यागेर यो थोत्रे भनौँ न, अब यो रोगले ग्रसित बुढ्याई, रोगी हैन, एवं प्रकारले चाहिँ ग्रसित यो तुच्छ जीवन त्यागेर अब नयाँ जीवन पाउँदै हुनुहुन्छ भने त्यो त बडो अवसर हो नि त हैन। त्यसैले गर्दाखेरि यो अपर्च्युनिटीको रूपमा तपाईँले बुझ्नुपर्छ भनेर यहाँबाट उहाँलाई उपदेश दिन्छ। यदि बुझ्यो भने, यदि यो कुरा बुझेनन् भने त्यो एकदम भयावह अवस्था हुन्छ, अत्यन्तै पीडादायक अवस्था हुन्छ। त्यसैले गर्दा मृत्यु भगवान बुद्धले धेरै पटक आज्ञा गर्नुभएको छ, यो हामीहरूको लागि नयाँ अवसर प्राप्त हुने माध्यम हो, सङ्क्रान्ति हो। त्यसैले गर्दाखेरि हामीले ती चिजलाई चाहिँ नयाँ र सकारात्मक पक्षमा कन्भर्ट गर्नको निमित्त हामीले उहाँलाई मृत्युको बारेमा सिकाउँछौँ, यहाँबाट उपदेशन दिन्छौँ कि तपाईँले यतिखेर भगवान आर्यलोकेश्वर, भगवान बुद्ध र अनि गुरु रिम्पोछे उहाँहरूको आस्था गर्नुहोस्, उहाँहरूको स्मरण गर्नुहोस्। हामीले यताबाट मद्दत गर्छौँ, प्रार्थना गर्छौँ र अनि तपाईँले जति पनि माया ममता लाग्ने कुराहरू छन् हैन, त्यो सबै स्वाभाविक रूपमा तपाईँ हामी सबैलाई माया लाग्छ। सबभन्दा पहिला बढ्ता माया त प्राणलाई लाग्छ, शरीरलाई लाग्छ, त्यसपछि घरद्वार, आफ्नो चाहिँ धन सम्पत्ति, आफन्तजन, छोराछोरी हैन, यी विषयहरूमा अत्यन्तै चाहिँ माया प्रगाढ लागेको हुन्छ। ती माया ममता चाहिँ छोड्नुपर्छ भनेर यहाँबाट सिकाएको हुन्छ। जबसम्म म त्यो माया ममता त्याग्न सक्दैनौ नि तबसम्म फेरि अल्झी नै रहनेछ है। जतिसुकै प्रयत्न गरे पनि अल्झी नै रहन्छ र माथि मुक्त हुन सक्दैन। त्यसैले यो माया ममता एट्याचमेन्ट भन्छ, त्यसलाई चाहिँ त्याग्नु भनेर यहाँबाट सिकाएको हुन्छ। भगवान बुद्धको मूल शिक्षा यही नै हो। माया ममता, यस प्रकारको माया ममता त्याग्नुपर्छ कि दया करुणा भन्नु र माया ममता भन्नु फरक हो। माया भनेको त सीमित हुन्छ, दया करुणा भनेको असीमित हुन्छ, आकाश जस्तो हुन्छ। भगवान बुद्धको करुणा आकाश जस्तो भयो, मेरा तेरा आफन्त पराए भन्ने हिसाबले करुणा गर्नुहुन्न, सबैलाई समान त उहाँले दया करुणा राख्नुहुन्छ। तर हाम्रो दया माया करुणा भनेको चाहिँ फेरि आफन्तलाई गर्ने, परालाई चाहिँ फेरि रिस गर्ने, यो प्रकारको हुन्छ। यस प्रकारको माया ममता पनि त्याग्नुहोस्। अब किन त्याग्नुहोस् भन्दाखेरि आजको दिनमा त्यो गरेर तपाईँलाई फाइदा छैन, काम लाग्दैन, सँगै आउँदैन, तपाईँको पछि पछि पछ्याएर आउनेवाला छैन। त्यसैले गर्दाखेरि तपाईँको लागि एक मात्रै समस्याको समाधान भनेको माया ममता त्याग्नु नै हो। यदि यो कुरोलाई तपाईँले यतिखेर मनले भित्रै मनबाट हृदयबाट आत्मसात गर्नुभयो भने तपाईँको लागि मोक्ष मुक्ति पटक्कै टाढा छैन, अहिले यहीँनिर हुन्छ, यतिखेरै हैन तपाईँको मुक्ति हुनेछ, तपाईँको मोक्ष हुनेछ हैन। मोक्ष मुक्ति भनेको बुद्धत्व प्राप्त गर्नु भनेको हो, यसको पर्यायवाची शब्द हो हैन। तपाईँ यदि मोक्ष प्राप्त हुनुभयो र मोक्षमा पुग्नुभयो भने त्यसपछि तपाईँको लागि अरू केही पनि यो चाहिँदैन, तपाईँले जे सोचेको त्यो सबै त्यहाँ प्रकट हुनेछ है। यस प्रकारले यहाँ सिकाएको हुन्छ। तपाईँले जे सोच्नुहुन्छ नि त्यो सबै तपाईँको अगाडि सबै एकका एक प्रकट हुन्छ भनेर बताएको छ। र त्यसलाई मोक्ष भन्छ, मुक्ति भन्छ। तपाईँ जहाँ जहाँ जान मन लाग्यो त्यहाँ जान पाउने है। तपाईँले जे इच्छा हिउँद इच्छा त हुँदैन त्यहाँ, चाहना त हुँदैन त्यहाँ, किनभने भगवान बुद्धहरूको चाहना, भगवान बुद्धहरूको इच्छा चाहना एडजस्टमेन्ट भन्ने कुराहरू त हुँदैन। तथापि तपाईँले नचाहे पनि हैन, तपाईँले सम्झ्यो भने मात्रै पनि तपाईँको अगाडि ती कुराहरू प्रकट हुने भएकोले त्यसलाई सुखवती भुवन भनेर बताइन्छ। यहाँ देवाचण्डी सिंहम भनेर बताएको त्यही हो। त्यस्तो अद्भुत र अनौठो अचम्मको ठाउँ, आश्चर्यचकितको ठाउँ भन्छ यहाँ बताएको छ। हो, त्यस्तो ठाउँमा हामीले पुर्याउनको निमित्त यो घेवा कर्म गर्ने गरिन्छ हैन। सम्भवतः अनुकूल प्रत्याय भन्छ, परिस्थिति र अनुकूल मिलाउन सक्यो भने यसमा कुनै किसिमको चाहिँ सन्देह छैन, कुनै किसिमको शङ्का छैन र निश्चित रूपमा मुक्ति हुनेछ, तर्नेछ भनेर बताएको छ। यसमा कसै कसैले फेरि अब अर्ध शङ्का भन्छ कि हुन्छ हुँदैन, यस्तो प्रकारको दोमन पनि हुन्छ भन्छ। अब गर्नु त पर्यो, यो समाजको अगाडि गर्ने मात्रै हो, यो अब देख्ने कुरा होइन भन्ने हिसाबले दोमन राख्यो भने यहाँ बताएको छ 500 वर्ष पछि पर्छ भनेर बताएको छ। मुक्ति त हुन्छ, 500 वर्ष ढिलो हुन्छ। त्यसैले गर्दाखेरि दोमन नगरिकन कन्फिडेन्टली हैन कुनै पनि, किनकि भगवान बुद्धसँग तपाईँ हाम्रो कुनै किसिमको त्यस्तो सन्देह छ त, उहाँप्रति शङ्का छ त, गुरु रिम्पोछे भगवत चेन्द्रसी उहाँहरूप्रति हाम्रो शङ्का छ त? छैन नि। हामीलाई कन्फिडेन्ट छ, जे गर्नुहोस्, जहाँ पुर्याउनुहोस्, हजुरकै हातमा छ।
हामी भनिरहेका छौँ, हजुरकै हातमा पूर्ण रूपमा समर्पित छौँ। हामीलाई कुनै किसिमको यहाँ हैन दोमन छैन, शङ्का सन्देह छैन भनेर तपाईँ हामीले निर्धक्कसँग विश्वास गरेको खण्डमा, उहाँप्रति भरोसा प्रकट गरेको खण्डमा भनिन्छ, अहिले तत्काल, अहिलेको अहिले, भोलि पर्खिनु पर्दैन, भोलि पर्सि पर्खिनु जरुरी छ, अहिले नै मुक्त हुन्छ भनेर बताएको छ। त्यसैले मृतकले पनि यो सोचेर उहाँहरूप्रति आस्था राख्नुहोस् र यहाँ भएका यी क्षणिक कुराहरू छ नि, क्षणिक कुराहरूको माया ममता नगर्नुहोस्, किनकि काम नलाग्ने कुराहरू, क्षणिक कुराहरू, बिग्रिने कुराहरू, अनित्य कुरा, अनित्य हैन, यी कुराहरू पर्मानेन्टमा छैन। त्यसैले गर्दा तपाईँले त्यसलाई छोडिदिनुहोस्, त्यागिदिनुहोस् अनि भगवान बुद्धहरूको आस्था गर्नुहोस् भनेर तपाईँ हामी सबैले उहाँलाई प्रेरित गर्नुपर्छ। र यतिखेर यसो गरेको खण्डमा निश्चित रूपमा उहाँ आजकै दिनमा अहिले नै उहाँ तर्नुहुनेछ, यसमा कुनै दोमन छैन, शङ्का छैन। भन्दै हामी सबैले एक ढिका भएर 1 घन्टा जति धैर्य धारण गर्दै उहाँ मुक्ति हुने सवालमा उहाँ मुक्तिको र मोक्षको मार्गदर्शन गरिरहेको अवस्थामा तपाईँ हामी सबैले हैँसे होस्ते भन्छ नि, यसो गरिदिएको खण्डमा उहाँलाई धेरै सजिलो पर्छ, धेरै सहजीकरण पर्छ भनेर बताएको छ। त्यसैले हामी होहल्ला नगरिकन एकछिन 1 घन्टा जति धैर्य गरेर उहाँलाई हामीले बिदाई गर्ने जमर्को गरौँ हैन भन्दै आजको यत्रो के अरे छोटो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। नमस्ते भवतु सर्व मङ्गलम्।